भक्तपुरको सुनदेवी स्थित रोड हो।
ल ट्राफिकले कस्तो आधी आएर फेरि उता गर्दैछ।
बिचमा फसेका मान्छेलाई नफर्किनु
नफर्कायो भने नि फसिएर त्यहाँ आउनु दियो भने
कहाँको ढलबाट है?
ऊ माथि हो,
ए
माथि गुन्डुदेखि आउने हो। अनि
हेर्नुहोस्, यो बिच बाटोको ढल पनि यत्तिकै छ। यो ढलबाट पानी
अस्ति नै मान्छे मरे, खसेर मरे नि त्यहीँ त हो नि, पारी यस्तै ढल्दै।
कहाँनिर? पारिपट्टि ढल हो, यस्तोमा फसेको।
बगाएर एकैचोटि।
यो पनि पछि मात्र हालेको होइन, पहिला खुल्लै थियो यहाँ पनि
पहिला नि खुल्यो, पछि हाल्यो, अस्ति भर्खर हाल्यो। चापा गाउँमा भेटाएको लास।
है।
जाने
यो चाहिँ हाम्रो माथि के अरे कटुन्जे होइन, के भन्छ,
कटुन्जे, कटुन्जे भन्छ, सुनदेवी हाइट।
सुनदेवी हाइट जाने बाटो हो। अब हामी कहाँबाट जान्छ? माथि जानु पऱ्यो है। यो विकास गर्दाखेरि बाटो पिच गर्दाखेरि चाहिँ बाटो मात्र पिच भए पुग्ने रहेछ, ढलसल केही नचाहिने रहेछ।
ढल नबनाएको
यो ठ्याक्कै माथि अगाडि देख्नुभएको चाहिँ भक्तपुर ट्राफिक प्रहरी कार्यालयको भर्खर बनेको भवन हो। ढलसल चाहिँ यस्तो छ। अब यो पानी यसरी आएर पनि यहाँनिर होइन त, यही पानी मेन त यही पानी हो नि त।
यही हो। यो पहिल्यैदेखि थियो, अहिलेदेखि होइन, धेरै वर्ष अगाडि।
बाटो बनाउँदाखेरि ढल नराखेर बाटो बनाउँदाखेरि कस्तो हुन्छ भन्ने चाहिँ यसरी देखिन्छ। यो अरनिको राजमार्ग पनि यस्तो हुन्छ भने अरू हेर्नुहोस्, यो पानी पसेको त यहाँबाट रहेछ नि होइन,
यो पनि ढल हो, ढल हो नि त मेन त।
होइन यहाँ ढल ओभरफ्लो भएर पनि हो, अर्को भनेको ढल सानो भएर ब्लक भएर पनि होला होइन। ओहो पारी दुईतिरै भरिसकेको छ त। पारीबाट चाहिँ वान वे गरेर हालेको, टु वे गरेर हालेको छ वान वेबाट रोकेर। आजबाट चाहिँ सार्वजनिक यातायात चल्न थालेको थियो, उद्घाटन पनि भयो जस्तो छ। सबै पानी चाहिँ यहाँबाट गएको रहेछ होइन।
यहीँबाट हो। किन भिजेर आएको?
फोन चाहिँ अफ गर्नुपर्छ, अफ गर्नुपर्छ।
मलाई नि स्विच अफ भयो त, अनि के भयो?
मैले सुर्किनाले फोन गर्दै आएको।
के भयो?
मलाई सुनिरहेको छ नि अहिले कस्तो अङ्कलले तार्दैन मलाई।
थाहा भएन नि त।
यो त चल्दैन।
म चाहिँ यतै बस्छ अघि बसेँ कसम।
गयो गयो।
मैले पछि अगाडि आएर के थाहा पाउनु?
भेला चाहिँ थिएन,
हो उतैबाट फर्क्यो, स्विच अफ भयो नि त, अनि मैले के गर्नु त नि?
गरे मऱ्यो। कत्रो त्यहाँ हिँडेको
गाडीबाट आउनु
पानी चढ्ने बाटो
दुईजना आएको।
ल ल, तपाईँ त्यहीँ बस्ने हो? ल, यो चाहिँ बाटो हो, पानी पर्दा चाहिँ खोला, घाम लाग्दा फेरि बाटो, दुईवटा काम हुन्छ यहाँ। यो हाम्रो बरको विकास भनेको यो पनि हो एउटा नमुना चाहिँ। ढल सानो भएर पनि हो र ढल व्यवस्थित नभएर पनि हो यस्तो भएको चाहिँ। करिब एक महिना अगाडि भक्तपुरको चुनदेवीबाट ढलमा फसेर एकजना व्यक्तिको मृत्यु भएको थियो। ठ्याक्कै यो रोड पारिपट्टि हो त्यो चाहिँ। त्यस्तै भएर मान्छे बाटो कन्फ्युज भएर ढलमा फसेको भन्ने पनि हामीले सुन्यौँ। अब एकछिन पछाडि यो पानी सुकिसके पछाडि फेरि कसैलाई पनि मतलब हुँदैन यो कुरा। ए, पानीभित्र पस्यो हो? यताको पानी पसेको हो यता हो?
लाइट हिजो तिमीले अनिसको ल्याएको होइन?
दाइ तल जान्छ अलिकति।
भनेर।
यहाँ एउटा ढल छ।
कहाँबाट गएको त त्यो बथानबाट नआएर।
यो डर आयो।
त्यहाँ छुन्छ छुन्छ। अँ उता जानलाई
यो सोली
सल्लाह निस्किनलाई ए यहाँबाट राम्रो छ नि त।
झरिहाल्छ नि, धारामा त
यहाँ छुन्छ कि अब छुवाउने भए त ठिकै छ होइन।
घाममा गयो भने दादा।